कतिपयले निःशुल्क किन होला भन्ने लाग्छ होला, मलाई यसैले बचाएको थियो। यदि यो हुन्थेन भने म माटोमा हुन्थेँ, आज मेरो भनौँ म मेरो प्राण नै रहन्थेन। जन्डिसले लिभर ड्यामेज भइसकेको थियो। यसले मलाई बचायो भने मैले अरूलाई किन नबचाउने त, अरूलाई किन जानकारी नदिने? मलाई कुनै स्वार्थ छैन, मलाई कसैले केही गर्ला केही होला, नो नथिङ। मलाई मात्र एउटा के छ भने यो बिरुवाले जसरी मलाई बचायो त्यसरी यसले अरूलाई पनि बचाओस् भन्ने चाहिँ मेरो उद्देश्य हो। नमस्ते सबैलाई, म हेमन्त काफ्ले मोरिङ्गा बाबा। तपाईँहरूलाई म के देखाउन चाहन्छु भने यो हेर्नुहोस्, यो चाहिँ लगभग लगभग 2 महिना भयो हामीले काटेको। मैले तपाईँहरूलाई त्यो काट्दाखेरि पनि भिडियो बनाएको थिएँ र यही हाम्रो चाहिँ मिडिया मार्फत मैले तपाईँहरूलाई यसरी काट्नुपर्छ भनेर सबै काटेर चाहिँ देखाएको थिएँ। र यो काटेपछि यो 2 महिनाको भयो, अब लगभग लगभग 2 महिना पुरा भएर यता आयो। ल हेर्नुहोस्, तपाईँको इच्छा अनुसार जुन जुन हाँगा आफूलाई बचाउन मन लाग्छ, यसमा 5वटा हाँगा आएको थियो, मैले 4वटा राखेँ, एउटा चाहिँ यो निकालिदिएँ, यो 4वटा राखेँ। कस्तो राम्रो यो सो प्लान्ट चाहिँ देखेको छ होइन। घरमा हामीले लगायौँ भने शीतल चिनीलाई यसरी काट्ने गरौँ। यो काट्दाखेरि यो बिरुवालाई केही असर गर्दैन, बरु अझै राम्रो फस्टाउँछ, पलाउँछ। यो बाटोहरूमा यसलाई लगाउँदाखेरि यसरी कटिङ गरिदियो भने यो बाटोलाई पनि त्यो भनौँ राम्रो हुने र सो पनि देखिने। र मैले विशेष गरी अब यो शीतल चिनी अहिले एउटा एकदमै भाइरल भएको छ, बाँदरले यसको पात खाइरहेको। वास्तवमा जनावरहरूले पनि यसको पातहरू सेवन गर्न मजाले सक्छन्। यसलाई हामीले पोल्ट्री युजमा प्रयोग गर्न सक्छौँ होइन। अनि गएर चाहिँ यो दानाहरूमा, यो कुखुराको दानाहरू भयो, बाख्रालाई भयो, अनि गएर चाहिँ हामीले चाहिँ गाईहरू भैँसीहरू घरमा राखेका छौँ भने त्यसलाई पनि खुवाउन सक्छौँ, एकदमै पोसिलो हुन्छ। अब यो शीतल चिनीका बारेमा हामीले थुप्रै कुराहरू भनेका छौँ र आज म तपाईँहरूलाई विशेष गरी यो काट्ने तरिका मैले तपाईँहरूलाई जानकारी दिएँ, लगाउने तरिका पनि मैले तपाईँहरूलाई भनेको छु होइन। खाने तरिका चाहिँ यही पातलाई दालमा हालेर खानुहोस्, यही पातलाई हामीले काँचै पनि मजाले खान सक्छौँ, यही पातलाई जुस बनाएर खानुहोस्। अनि सबभन्दा सजिलो भनेको दालमा हालेर नै हो, मिठो पनि हुन्छ। अनि कति खाने के खाने धेरैले थुप्रो प्रश्नहरू गर्नुभएको छ, म अहिले पनि तपाईँहरूलाई देखाउँछु। यो खानेले 30 ग्राम काँचो पात 30 ग्राम चाहिँ हामीले चाहिँ जुस बनाएर खाए पनि भयो, दालमा हालेर खाए पनि भयो। यो कतिपयलाई यो आयुर्वेद सम्बन्धी ज्ञानका कुराहरू पनि ल्याउनु भएको छ। अहिले आयुर्वेदिक पुस्तकहरूमा यो मोरिङ्गाको बारेमा सहजन भन्छ हिन्दीमा, यसको बारेमा तपाईँहरूले थुप्रै कुराहरू पाउन सक्नुहुन्छ। यसलाई सुपर फुड भन्छ होइन। यो चाहिँ संसारमै भएका बिरुवाहरूमा सबभन्दा बढी पोषक तत्त्वहरू भएको, जसमा 92वटा पोषक तत्त्व छ। यो बहुउपयोगी बहुगुणी बिरुवा घरमा हामीले सानो ठाउँमा लगाउन सक्छौँ होइन। यो अब स्कुलमा हामीले लगाएका।